शनिबारको दिन एकदम मजाले सदुपयोग भयो। शनिबारको दिन नयाँ कुराहरू सिक्न पाइयो, नयाँ कुराहरू जान्ने अवसर मिल्यो, नयाँ मान्छेहरू भेट्न पाइयो। त्यसैले कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। म चाहिँ अब एउटा नारी शीर्षकमा मन्दाक्रान्ता छन्दको कविता वाचन गर्न गइरहेको छु। विशेष त यो कविता लेख्नुको पछाडि कारण के छ भन्दाखेरि विभिन्न सिचुएसनमा कस्तो हुन्छ भन्दाखेरि महिलाले आफैलाई कमजोर ठानिरहेको हुन्छ कि। जस्तै कुनै इन्टरभ्यूहरूमा जाँदाखेरि महिलालाई ग्राह्यता भनेर 5 नम्बर दिन्छ सरकारले चाहिँ, अनि महिलाले चाहिँ हाँसी हाँसी त्यो 5 नम्बर लिन्छ, तर पछि भाषण गर्दै सडकमा उत्रिँदा चाहिँ हामीलाई कमजोर ठानियो भन्छ कि। सरकारले महिलालाई कमजोर बनाउँदैछ, महिला हाँसी हाँसी कमजोर हुन बाध्य भनौँ वा ऊ आफै कमजोर हुन स्वीकार गरिरहेको छ कि। त्यसैले तिमी महिला कमजोर छैनौ भनेर मैले चाहिँ एउटा नारी भनेको के हो त भनेर मन्दाक्रान्ता छन्दमा एउटा कविता लेखेको छु, सुनिदिनु होला। श्रद्धा माया अभय प्रतिभा सिर्जना चित्र नारी, शोभा स्रष्टा सफल युगका कर्मका पात्र नारी, आमा पत्नी गृह परिजना शिष्टता शिल्प नारी हो, तिम्रो मेरो जगत भरको पूर्ण सन्तोष नारी, पूर्ण सन्तोष नारी। थोपा थोपा रगत बटुली सृष्टिको खण्डकारी, शिष्टाचारी विनय समता दृष्टि हो विश्व नारी, सुत्दा जाग्दा भय अभयमा सम्झना योग्य नारी, देवी देवता सरह सबले अर्चना योग्य नारी, शिक्षा दीक्षा विभव भवको सम्पदा कुञ्ज नारी, मर्यादाको विपुल गरिमा दक्ष उत्सर्ग नारी, विद्या उद्भावन उदयको स्रोत साक्षात नारी हो, उत्कण्ठको रहर मनको हर्ष सौगात नारी, हर्ष सौगात नारी। यो कविता अलिकति लामो पनि छ, तर मैले अर्को कविता चाहिँ मेन यहाँ वाचन गर्न चाहेँ। म यो सानो छ, सानो एकदम, मैले यो कविता छुट्याएर यो कविता वाचन गर्नलाई अलिकति टाइम आफैले छुट्याएको। अनि यो चाहिँ शीर्षक छ प्रधानमन्त्री वाच। यो कविता सुन्दाखेरि एकछिन हजुरले मलाई प्रधानमन्त्री सोचिदिनुहोस् है। कविता सुरु हुन्छ यसरी। मेरो तागतबाट बग्छ अहिले कोशी र गङ्गा पनि, मेरै पावरबाट सांसद बने गुन्डा लफङ्गा पनि। ध्यान दिनु होला, म एकदम रोल मोडल आफ्नो हेरौँ प्रधानमन्त्रीलाई नै मान्छु होइन, उहाँबाट बोल्न सिकेको मैले। मार्क्सवादको पनि म सम्मान गर्छु, कम्युनिस्टको म आदर गर्छु, त्यसैले अनर्थ नसम्झिनु होला। हावाबाट निकालिदिन्छु बिजुली, आशा नछाडी बस, मेरो आउँछ ग्यास पाइपली, जाऊ पछाडि बस। लुट्दा इज्जत निर्मला मरिरहन् लाखौँ बलात्कारले, चासो दिन्न कदापि त्यो विषयमा यो बालुवा टारले। किडनी हुन्छ खराब खान्न कहिले मैले यहाँको चिया, होली वाइन पिउँछु